सुदूरपश्चिमाञ्चल साहित्य समाज धनगढीको आयोजनामा आदिकवि भानुभक्त आचार्यको २१२औँ जन्म जयन्तीको अवसरमा विशेष साहित्यिक कार्यक्रम आयोजना गरिएको छ। समाजको सभाहलमा सम्पन्न कार्यक्रममा विभिन्न साहित्यिक गतिविधिसँगै ऐतिहासिक महत्त्व बोकेको काव्यकृति पुत्र शोकको दोस्रो संस्करण लोकार्पण गरिएको हो। उक्त काव्यकृति स्वर्गीय डमरू बल्लभ शर्मा उप्रेतीद्वारा कृष्णजङ बहादुर सिंहको स्मृतिमा रचना गरिएको छ। कार्यक्रममा साहित्यकारद्वय टीआर पाठक र पूर्णबहादुर मल्ललाई साहित्यमा पुर्याएको योगदानका लागि पुरस्कार, दोसल्ला र सम्मानपत्रद्वारा सम्मान गरिएको छ। कार्यक्रममा साहित्यकार, विद्यार्थी, पत्रकार, कलाकार तथा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। भानुभक्तको योगदानलाई स्मरण गर्दै नेपाली भाषा, साहित्य र संस्कृतिप्रतिको चेतना फैलाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको सुदूरपश्चिमाञ्चल साहित्य समाजका अध्यक्ष तीर्थराज पाण्डेयले बताएका छन्।